हुन्छ आत्मिक रोगबाट। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनमाथि शङ्का गर्नु पनि रोगै हो, हैन? शरीरको रोग त सजिलो निको हुन्छ, शरीरको रोग सजिलो निको हुन्छ, तर आत्मामा जुन रोग हुन्छ नि त्यसले तपाईँलाई बारम्बार एट्याक गर्छ, बारम्बार है एट्याक गर्छ। त्यही भएर आत्मिकी रोग निको बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा छ विश्वासीहरूको जीवनमा। आत्मिक रोगलाई निको बनाउनु पर्छ। कसैलाई विश्वासी हो तर झगडा नगरेसम्म चित्तै बुझ्दैन, झगडा गर्दै हिँड्छ। मैले त त्यसलाई कुकुरसँग तुलना गर्छु, हैन? पत्रुसको पुस्तकमा के भनेको छ? कुकुरले गएर उल्टी गर्छ, आएर फेरि घाममा सुत्छ, फेरि गएर त्यही उल्टी खान्छ भनेको छ, हैन? त्यही उल्टी खान्छ भनेको छ। यदि विश्वासीको जीवनमा येशू प्रभुले सबै कुरा बलिदान गरेर पनि बारम्बार त्यही कुरा फेरि हाम्रो जीवनमा आत्माको रोगहरू देखिन्छ भने त्यो चाहिँ बान्ता खाएको बराबर हो। बुझ्दै हुनुहोस्, बान्ता खाएको बराबर हो। बुझ्दै हुनुहोस्। अब तपाईँको जीवनमा तपाईँको हृदयभित्र जे कुरा छ नि बाहिर त्यही निस्किने हो, हैन? तपाईँको हृदयभित्र जे छ बाहिर त्यही निस्किने हो। कतिले भन्छ नि होइन मजा गरेको, होइन भन्छ नि, सरी। परमेश्वरको वचनले भन्दछ यदि तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, हामी आत्मिक रोगलाई निको पार्ने हो भने तपाईँले र मैले आफ्नो जीवनमा भएको हरेक कुराहरूलाई परित्याग गर्नुपर्छ, हैन? अरूको विरोध गर्न परित्याग गर्नुपर्छ, त्यो पनि आत्मिक रोग हो। किनभने तपाईँले आज विरोध गर्नुभयो, भोलि पनि तपाईँलाई विरोध गर्नु गर्नु मन लाग्छ, पर्सि पनि विरोध गरौँ गरौँ मन लाग्छ, निक पर्सि पनि तपाईँलाई विरोध गरौँ गरौँ मन लाग्छ। तपाईँले एक दिन बाइबल नपढ्नुहोस्, दुई दिन बाइबल नपढ्नुहोस्, तिन दिन नपढ्नुहोस्, त्यहाँबाट त ह्या पछि पढौँला भन्ने हुन्छ बाइबल, हैन? एक दिन प्रार्थना नगर्नुहोस्, दुई दिन प्रार्थना नगर्नुहोस्, त्यसपछि तपाईँलाई एट्याक गरिहाल्छ, आत्मामा एट्याक भइहाल्छ, हैन? अनि त्यो तपाईँको आत्मिक रोगलाई तपाईँले कसरी निको पार्ने? सुन्नुहोस् है, हामी विश्वासी होसियारी हुनु, हामी यो सानो कुरा हो र पनि हामी यसले विचार पुऱ्याइराखेका हौँ, यसले हामीलाई एट्याक गरिरहेको हुन्छ। अरूको कुरालाई हामी नबुझ्नु, नसुन्नु, नमान्नु, त्यो पनि रोग, आत्मिक रोग। र बुझ्दै हुनु, जब त्यो कुराले एट्याक गर्छ नि तब तपाईँलाई मेरो जीवनमा समस्या सुरु हुन्छ। भिडियो बन्द गर्नेहरू त सुत्नुहुन्छ जस्तो लाग्छ मलाई, है? सुतेर बस्नुहुन्छ जस्तो लाग्छ। दोष लगाउने आवाज चाहिँ परमेश्वरबाट कहिल्यै आउँदैन। र बुझ्दै हुनु, परमेश्वरबाट कहिल्यै आउँदैन, हैन? कतिले भन्छ नि, ओहो मलाई त त्यहाँ जान अगुवाई नै भएन, हैन? मलाई त्यहाँ जान अगुवाई नै भएन, किनभने दियाबलसकै चाहिँ चेला भएर हिँडिरहेको छ त कहाँबाट अगुवाई हुन्छ? दियाबलसको चेला भएपछि अगुवाई हुन्छ? होइन। ज्ञानी हुनुहोस् क्या तपाईँहरू, हैन? सङ्गतिमा बस्दा ज्ञानी हुनुहोस्। अनि अर्को कुरा, विश्वास गर्नेहरूले दोष लगाउने होइन, धर्मी चाहिँ ठहर्याउने हो। र बुझ्दै हुनु, किनभने येशूले कहिले पनि दोष लगाउनु भएन। यो पनि हामी अरूलाई दोष लगाउनु पनि आत्मिक रोगै हो, हैन? आज म बिहान प्रार्थना गर्दै थिएँ अनि नोटिफिकेसन आयो, मैले हेर्दै थिएँ, एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, ए मैले जस्तो होइन पञ्चदलीय सेवकाई अरूले जानेकै छैन, अरू पास्टरलाई कतिलाई थाहै छैन भन्दै हुनुहुन्थ्यो। मलाई कतिचोटि हाँसो पनि लाग्छ। सबैलाई थाहा हुने भएको भए त सबैको अनुहार एउटै भइहाल्थ्यो नि, होइन? सबैलाई परमेश्वरले एउटै किसिमले बनाएको भए के हुन्थ्यो होला? के हुन्थ्यो? सबैलाई परमेश्वरले एउटै किसिमले बनाउनुहुन्छ? सबैलाई परमेश्वरले पञ्चदलले सेवकाई नै दिनुहुन्छ? दिनु हुँदैन। कसैको राम, कसैको श्याम, कसैको गीता, कसैको सीता किन छ? सबैको अनुहार एउटै हुनु भने त कसको बुढा को हो, कसको बुढी को हो चिन्दै चिन्दैन, होइन? परमेश्वरले के गर्नु भएको छ? अलग अलग बनाउनु भएको छ नि। अब अलग अलग बनाउनु भएको छ भने सबैलाई परमेश्वरले अलग अलग ज्ञान दिनुभएको छ। प्रभुजी हुनुहुन्छ, तपाईँ जान्ने हुनुहुन्छ, तपाईँलाई नै हो। जब तपाईँले म जान्ने छु अरूलाई आउँदैन भनेर भन्दै हुनुहुन्छ भने तपाईँको लागि आत्मिक रोगको जरो सुरुवात भएको छ। तपाईँलाई पञ्चदलीय सेवकाई दिनुभयो त तपाईँले जान्नुभयो नि त, परमेश्वरले तपाईँलाई त्यो दिएर खडा गर्नुभयो, होइन? अब तपाईँलाई परमेश्वरले के दिनुभएको छ त? तपाईँलाई अगमवक्ताको लागि खडा गर्नुभयो होला, कसैलाई प्रेरितकोमा खडा गर्नुभयो होला, कसैलाई शिक्षाको लागि खडा गर्नुभयो होला, होइन? ए म यसमा जान्ने छु। परमेश्वरले तपाईँलाई दिनुभएको हरेक कुरामा तपाईँ जान्ने हुनुहुन्छ। प्रभु हुनुहुन्छ। आइरहेछ, हामीले देखाएको छ, तपाईँले नदेखे केही फरक पर्दैन, हामीले देखाएको छ, हामीले देखाएको छ। प्रभु हुनुहुन्छ। तपाईँलाई परमेश्वरले कुन कुराको लागि खडा गर्नुभयो तपाईँ त्यसमै रहिरहने। तपाईँले अरूलाई यो मभन्दा जान्ने छ यसले नजान्ने छ केही फरक पर्दैन। तपाईँलाई परमेश्वरले के कुरा दिनुभएको छ त्यसमा तपाईँ खडा हुने हो। हालेलुया। हामी कतिचोटि के भन्छौँ, म त यस्तो जान्ने छु, होइन, यो फलानु त जान्दैन, यसले गर्नै जान्दैन, होइन? नजानोस्, केही फरक पर्दैन, तर परमेश्वरले उसको लागि खडा गर्नुभएकै हो। र बुझ्दै हुनुहुन्छ, उसको लागि उसको तरिकाले परमेश्वरले खडा गर्नुभएको छ। त्यही भएर हामी अरूलाई दोष व्यक्त गर्नु राम्रो कुरो होइन। त्यो चाहिँ दियाबलसको स्वभाव हो भनेको छ बाइबलले। त्यो आत्मिक रोग हो। प्रभु बुझ्दै हुनुहुन्छ, आत्मिक रोग हो। आत्मिक रोगलाई हामीले निको बनाउनु पर्छ। यदि तपाईँलाई तपाईँको जिब्रोले त्यो भन्दैछ भने, ए जिब्रो, त आजदेखि चुप लाग, तैँले परमप्रभुको मात्रै महिमा गर्नेछस्, होइन? तैँले विश्वासको काम मात्रै बोल्नेछस्, तेरो जिब्रोले अर्कालाई दोष लाउने छैन, तेरो जिब्रोले त अर्कालाई आशिष मात्रै बोल्नेछ, होइन? तेरो जिब्रोले आशिष मात्रै बोल्नेछ। तपाईँको जिब्रोमा के छ? सबैले भन्नुहोस् त, जिब्रोमा शक्ति छ, जिब्रोमा शक्ति छ। तपाईँ जीवित परमेश्वरका छोराछोरीहरू हो। प्रभु बुझ्दै हुनुहुन्छ, जसलाई परमप्रभुले धेरै प्रेम गर्नुहुन्छ नि, त्यसको जीवनमा दुःख कष्ट आउँछ। आयो भन्दैमा तपाईँले आफ्नो विश्वासलाई कमजोर बनाउने होइन। प्रभु बुझ्दै हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई कमजोर बनाउने होइन। त्यही भएर हामी भन्ने गर्छौँ कतिचोटि, म योग्यको छैन, म परमेश्वरको लायकको छैन, होइन भन्छौँ नि हामी। होइन, हामी परमेश्वरका लायककै छौँ, हामी परमेश्वरको योग्यको छौँ। परमप्रभुको रगतले धोइकन बोलाएको कारणले गर्दा, हाम्रो योग्यताले, हाम्रो चाहिँ सर्टिफिकेटले गर्दा हामी हाम्रो योग्यताको छैनौँ, तर परमप्रभुको रगतले धोएर हामी उहाँको योग्यताको बनाउनु भएको छ। आमेन। उहाँको योग्यताको बनाउनु भएको छ। त हामी बारम्बार भन्ने गर्छौँ, म योग्यताको छैन, म योग्यताको छैन। हामी आफ्नो मुखले हामी आफै घोषणा गरिरहेको हुन्छौँ। प्रभुजी हुनुहुन्छ, त्यसरी होइन।
परमेश्वरले तपाईँलाई र मलाई हरेक चोटहरूमा निको पार्ने काम गर्नुहुन्छ। यदि तपाईँलाई कसैले चोट दिन्छ भने तपाईँले उसलाई चोट दिने होइन, तपाईँको काम होइन त्यो। तपाईँको काम हो उसलाई निको बनाउने काम। यदि तपाईँले उसलाई चोट दिँदै हुनुहुन्छ, चोट दिनेलाई चोट दिँदै हुनुहुन्छ भने तपाईँमा पनि आत्मिक रोगको कमजोरी छ। जसले तपाईँलाई चोट दिन्छ नि त्यसलाई तपाईँले मलमपट्टि लाउने, उस्तै पारे घरमा ल्याएर चौरासी व्यञ्जन बनाएर खानिदिनुहोस्, होइन? जसले तपाईँको हृदयमा चोट दिन्छ, प्रभु त्यो हुनुहुन्छ नि, ल्याएर खानासाना बनाएर खुवाउनुहोस् बरु, हुन्छ भने अलिकति रोस्ट बनाएर पनि खुवाइदिनुहोस्, सक्नुहुन्छ? तपाईँको हृदय छ त्यस्तो? प्रभु त्यो हुनुहुन्छ। बाइबलले सिकाएको छ, यदि तिम्रो खेदो गर्छ भने त्यसलाई ल्याऊ र खुवाऊ भनेको छ। कोरिन्थीको पुस्तकमा पढ्नुहोस् त, ल्याऊ खुवाऊ त्यसलाई, बल्ल तिमीले तिनीहरूको टाउकोमाथि आगोको भुक्रो थुपार्नेछौ भनेको छ कोरिन्थीको पुस्तकमा। हामी त हृदय दुखाउनेलाई झन् दुखाइदिन्छ, तैँले मलाई यस्तो भनिस्, झन् दुखाउँछ, झन् चोट दिन्छ। होइन होइन, तपाईँ र मेरो जीवनबाट त्यो व्यक्त हुने होइन। तपाईँलाई मन पर्दैन बरु साइड लाग्नुहोस्, तर दोष लाउने काम चाहिँ तपाईँको होइन। तपाईँ परमेश्वरका छोराछोरी हो, तपाईँ दियाबलसको होइन, तपाईँ कैनको दाजुभाइ होइन। प्रभु त्यो हुन्छ, कैन हत्यारा थियो भनिएको छ, होइन? कैनको विषयमा बताइएको छ, कैनको विषयमा पनि होइन, ऊ सुरुदेखि नै हत्यारा थियो भनेको छ। हामीले यूहन्नाको पुस्तकतिरै पाउँछौँ, होइन? कैनको विषयमा पनि बताइएको छ। त्यही भएर तपाईँले र मैले, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यो कुरा जान्न आवश्यक छ। हाम्रो जीवनमा कतिचोटि हामीले जानी बुझिकन हामीले प्रत्युत्तर उत्तर हामीले गरिरहेका हुन्छौँ, तर तपाईँले र मैले यो जान्न आवश्यक छ, तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हो। तपाईँ र म यो जान्न आवश्यक छ कि हामी परमेश्वरका छोराछोरी हो। पहिलो कुरो हामीले यो चाहिँ भुल्नु हुँदैन, होइन? कतिले मलाई भन्नुहुन्छ, होइन तपाईँको विरुद्धमा खाल्टै खन्दा पनि किन होइन अभिषेकले पक्लक्क पार्दिनु न भन्छ। मैले त्यस्तो गरेँ भने त भोलिबाट अभिषेक परमेश्वरले खोसेर।